फेरि पनि welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आज चाहिँ दिपेश दिनेश बटन नभएर पनि तिनीहरूलाई स्कुल पठाएर बल्ल म शान्त तरिकाले भ्लग स्टार्ट गर्छु भनेर भ्लग स्टार्ट गरेर पनि अनि म चाहिँ पानी लाउन आइदिएँ खास चाहिँ। अनि पानी सानी लाएर बल्ल म चाहिँ भ्लग स्टार्ट गर्छु अनि भ्लग स्टार्ट गर्दै खाना खान्छु भन्ने सोचेको थिएँ साथीहरू। र मैले त्यो पनि गरिसकेर मैले घर सर सफा गरेर आनन्दले बल्ल भ्लग स्टार्ट गरौँ न भनेर फेरि हेर्नु किचन चाहिँ, किनभने आज बाबा आउँदै हुनुहुन्छ। बाबा आउने बेलामा सफा त फर्स्टै सफा गरी भ्याउन पऱ्यो र बाबा आएपछि खाना साना दिसी बल्ल किचनतिर सफा गर्छु भनेर बसेछु। र कस्तो सेसो भयो क्या। यो किन फोल्ड गरेको भन्ने सोच्नु भयो होला। म त दुई बाल्टी लुगा धोएर 6 बजे, 6 बजे होइन 7 बजे नै उठेको होला उठ्नु त। खानासाना बनाएर दुई बाल्टी लुगा धोएर भाइ दुइटालाई रेडी बनाएर स्कुल सिस्कुल पठाएर अनि बल्ल म भ्लग स्टार्ट गर्न पऱ्यो। त्यही भएर खानासाना खाने के अरे उस गर्दै भ्लग स्टार्ट गर्दै खानासाना पनि खान्छु भन्ने सोचेको थिएँ हजुरहरूलाई। अब म खाना त तताउनु पऱ्यो साथीहरू, खाना नतताइ त म खाना खाने छैन, तात्तातै खाना खाने बानी छ मेरो चाहिँ। यहाँ चाहिँ मैले बोडीको दाल बनाइदिएको साथीहरू, कस्तो देखिएको। यहाँ अचार छ तिलको, अनि अन्डा छ र आलु पनि थियो आलुको तरकारी दिपेश दिनेशले खाइदिएर म त्यति नै खाएर मन बुझाउँछु। सो साथी यति मेरो आजकल के भइसक्यो आँखा होइन, यो त यहाँ चाहिँ हेर्दिनँ कि मैले लाइट बालेको छेउमा म क्यामेरामा चाहिँ, किनभने सिधै आँखामा परेर आँखा एकदम दुखिन्छ कि साथीहरू, त्यही भएर चाहिँ म क्यामेरामा चाहिँ हेर्दिनँ है साथीहरू। अनि त्यही भएर आज चाहिँ फेरि उता भाउजूहरूले बोलाउँदै हुनुहुन्थ्यो, मैले चाहिँ भाउजूहरूलाई यहीँ बोलाइछु। माथि गाउँबाट दुध पठाइदिए, मोही पठाइदिन्छन्, दुध पनि पठाइदिन्छन्, खाने भए लिन आउनु भने फेरि दुध मोही के अरे सन्तोष दाईको मम्मीको के उताको मम्मीको फेभरेट रहेछ, त्यही भएर लिन त जसै आउनुहुन्छ, म गइनँ भने यता आऊ भन्दै हुनुहुन्थ्यो। मोटी दिदीले नि भन्नुभएको थियो, भाउजूले नि भन्नुभएको थियो। म चाहिँ अब फेरि बिजी बिजी छु। अब हाम्रो गाउँमा त्यो बल खेल्ने बेलामा स्वागतको लागि पनि बोलाएको छन् हाम्रो फ्यामिलीलाई, त्यही भएर हामी पनि जानुपर्छ र क्यालेन्डरमा छ कि 1 गते नै 2 गते नै जानुपर्छ, हामी 2 गते नै जान्छौँ होला। एक दिन चाहिँ हामीले स्कुल ग्याप नै गर्ने हो, गर्नै पर्छ जसै पनि। त्यही भएर हेर्नु न यो महिना डेन्जर बिदा हो साथीहरू, त्यही भएर अब के हो महाशिवरात्रि अनि फेरि यो बिदा औँसी प्रतिबद्धा रे द्वितीया रे, अनि त्यहाँपछि यो पहाडमा होली रे, ए होली पनि हो है यो महिनामा त, ओ my God Holi पनि खेल्न पर्छ नि त साथीहरू फेरि। सो साथीहरू अब चाहिँ हामी एकछिनमा भेट्नेछौँ र मैले चाहिँ आज पूजा पनि गरिनँ, त्यही भएर पनि उस भइरहेछ र म चाहिँ एकछिनमा भेट्नेछु साथीहरू। बाबा म चाहिँ मम्मीहरूको उता हामीले साडी सिलाउन दिएको थियौँ, त्यो साडी लिन जान पऱ्यो, त्यही भएर पनि फेरि बाबा पनि आउनुभएको छ। कस्तो उस भएको न, बाबा पनि आउनुभएको छ, त्यही भएर अब म सामान लिन के अरे मम्मीको साडी मैले नै नाप्ने थिएँ, म र मम्मी बराबर हौँ नि त, त्यही भएर साडीहरू हेर्न जाने, साडी सिलाउन दिएको थियौँ हामीले, अनि त्यो साडी फेरि एकताल हेर्न पनि पऱ्यो, हुन्छ कि हुन्न त्यो ट्राई पनि गर्न पऱ्यो, त्यही भएर चाहिँ हामी साडी हेर्न जाँदैछौँ साथीहरू। र अब चाहिँ उहाँ त भ्लग खिच्न मिल्दैन होला, बाबासँग जाँदा मलाई लाज लाग्छ साथीहरू। कपाल हेर्नु न यहाँ कस्तो भएछ। अनि आएर पनि म नुहाउनु छ, नुहाएको पनि धेरै नै भयो नि त, त्यही भएर नुहाएर अनि भात खाएको कति धेरै खाना रुचेको, टाउको दुखेर एकदम, त्यही भएर पनि मैले खाना धेरै खाएको छु। र दुध पनि तताएको छु, बाबाले भाउजूहरूले मोही भन्नुभएको थियो, त्यही भएर मोही हो एक ग्यास हेर्नु छ यति धेरै यो कराईमा कुकरभरि, त्यही भएर अब चाहिँ जान पर्ने हुन्छ साथीहरू। र म चाहिँ गोडाइ यस्तो छ र साथीहरू हेर्नु न, मेरो यहाँ क्यामेरामा कस्तो टाटै टाटो देखाउँछ तर रियलमा छैन कि। यहाँ चाहिँ अलिअलि कालो कालो हो र यहाँ पिम्पल छ, अनि यो खोटी हो, अझ केही पनि छैन मेरो फेसमा अहिले कि, अनि कस्तो टाटो टाटो देखाउँदो रहेछ क्या।
म चाहिँ यहाँ रेडी भइसकेको छु साथीहरू। किनभने यो प्यान्ट कति लगाएको भन्नु सोध्नु होला, यो प्यान्ट फाटा नि भोलि अर्को प्यान्ट लाउने। कि त्यस्तो होइन कि म एक दिन डाइटिङ बस्दा पनि मलाई खुकुलो भइरहेको छ। किन त आखिर किन यस्तो भयो? अन्त म डाइटिङमा बस्छु कि साथीहरू, रातै भयो भत्तै भयो शरीर, त्यही भएर पनि। साथीहरू, म चाहिँ एकछिनमा भेट्नेछु साथीहरू, बाबा। क्यामेरा यस्तो म चाहिँ गइनँ किनभने बाबा मम्मीले ब्लाउज त अस्ति नापेपछि एकचोटि नापेपछि त हुन्छ नि साथीहरू, मलाई एकदम टाउको दुखेको छ, म जान्न भने। त्यही भएर अब म नुहाउन पर्ने हुन्छ, कुन लुगा लाउनु भन्ने हुन्छ। अब फेरि तनाव यसमै छ क्या साथीहरू। कुन लाऊँ त नि, यो लाउँछु सेतो ट्र्याक। सो साथीहरू, म चाहिँ बाबासँग चाहिँ गइनँ, बाबा म त्यो सिलाएकोले हुन्छ भनेर, त्यही भएर चाहिँ म गइनँ। र अब चाहिँ म नुहाउनु पर्ने हुन्छ, यो प्यान्ट लाउँछु र यो टी सर्ट लाउँछु, अनि त्यहाँपछि यो लुगाहरू चाहिँ पठाउन पर्ने हुन्छ। सो साथीहरू, म चाहिँ नुहाएर आएर हजुरहरूसँग भेट्नेछु। साथीहरू, म चाहिँ नुहाएर पनि आइसकेँ र मैले चाहिँ फेसमा कोकोनट लगाइदिएको। यसले चाहिँ एकदम राम्रो बनायो जस्तो लाग्यो, मेरो फेसलाई सुट हाने जस्तो लाग्यो। त्यही भएर मैले यो सानोमा लिएर आएछु, ट्राई गर्छु भनेर। तर जे होस् मलाई चाहिँ किन हो सुट हाने जस्तो लागेको साथीहरू, हेर्नु न यता। त्यही भएर खास चाहिँ मेरो फेसमा चाहिँ यहाँ पिम्पल छ, तर पिम्पल भएको ठाउँमा लाउनुहुन्न भन्छ नि, तर मैले चाहिँ त्यो थ्रेडिङ गर्ने बेलामा कि यो थ्रेडिङ के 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 गर्दा पनि छोरी मान्छेलाई नि मैले चाहिँ गर्ने थिइनँ क्या। 11 क्लास भन्नु खोजेको त्यो सब्जेक्ट लाए पनि मैले चाहिँ 11 जोइन गरेको साथीहरू। अनि फेरि मैले गर्छ भन्ने सोचेर नै मलाई चाहिँ फेरि लेडिज प्रब्लम हुँदा एकदमै गाह्रो हुन्छ, त्यही भएर पनि म उसमा कि एक्जाम हलमै डेन्जर गाह्रो भएर मैले खासै लेख्न पनि पाइनँ। अनि सेकेन्ड एक्जाममा चाहिँ म पढ्न पनि परेँ, दुईचोटि नै एकदम बिरामी भयो साथीहरू। त्यही भएर चाहिँ सब्जेक्ट लाग्यो नि त, जे होस् एउटा सब्जेक्ट लाग्यो, केही भएन, हरेक कुरामा जित हुन्छ भन्ने पनि छैन। अनि त्यहाँपछि ए के भन्न लागेको थिएँ मैले बिर्सेँ हो साथीहरू। अनि त्यहाँपछि मैले थ्रेडिङ पनि गर्ने थिइनँ कि, अनि कहिले एकचोटि के गर्दा गरेँ होइन, ए होइन पोखरा हामी फर्स्ट फर्स्टचोटि आउँदा गरेँ, हामी एक वर्ष पनि भएन कि फेरि पोखरा बस्न लागेको चाहिँ साथीहरू। अनि त्यही भएर के अरे थ्रेडिङ गरेँ, त्यहाँपछि राम्रो देख्यो। अनि आइसकेपछि यो बाहुनीहरूको रुम यति धेरै आउँदो रहेछ नि यो मेरो फेसमा कि साथीहरू, यता पनि यता पनि यता पनि, यहाँ दारी पनि आउँछ कि भन्यो भने मेरो त साथीहरू कसैको त आउँदैन नि। अनि थ्रेडिङ गरिदिएँ। अनि अस्ति दुई दिन दुई पालिमा चाहिँ मेरो फर्स्टचोटि सन्तोष दाहरूलाई भेट्न जाने त्यति बेला चाहिँ यहाँ होइन भन्नुहुन्छ नि, निधारैभरि फेसैभरि पिम्पल आइदियो। फेसै भने यता यता त आएको थिएन गालातिर, तर डेन्जर आइदियो कि पिम्पल। अनि त्यहाँपछि त्यति बेला अनि त्यो लगाइदिएपछि फेरि आनन्द हुँदो रहेछ कि त्यो थ्रेडिङ गरेपछि चिसो चिसो त्यो के भन्नुभयो थियो त्यो क्रिमहरूको नाम चाहिँ मलाई खासै थाहा हुन्न, मैले युज पनि गर्दिनँ, त्यही भएर। अनि त्यो लगाइदिनु भयो। अनि फेरि यसपालि त नलाइदिनु भन्छु भनेको त फेरि चिसो कस्तो मजा फिल हुने कि, मजा भन्नाले आनन्द फिल हुने कि फेसमा लगाइदिएपछि। अनि फेरि रोक्ने साथीहरू हात दुख्यो क्या। अनि फेरि लगाइदिनु भयो। अनि अर्को त्यो बिहामा जाने दिनमा कि उत्तम दाईहरूको बिहामा जाने दिनमा अनि फेरि आउँछ अरे साथीहरू त्यहाँबाट निस्केपछि त। अनि मैले पनि पिम्पलै पिम्पल के हेर्नु न यहाँनिर कस्तो देखाउँछ है साथीहरू, जुम गरेपछि एकदम पिम्पल आउँछ क्या साथीहरू। अनि सो साथीहरूमा चाहिँ नुहाएर पनि सँगै र माथि पनि वाइट तल पनि वाइट। अनि त्यही भएर फेरि म अघि के गरेछु साथीहरू थाहा, म उता गइनँ नि त। अनि मजाले दुध तताएर क्या ग्यास मारेँ होला भन्ने सोचेको थिएँ होइन, मारी दुध उम्लिछ के घनाइछ आफै घनाइछु कि भनेर सुमिरहेको छु, तर पनि दुध घनाएर दुध के घनाइछ बसाइछ भन्ने सोचेको थिएँ मैले चाहिँ। लास्टमा चाहिँ दुध के यो उम्लिएर गएको कि सायद उम्लिएर नगएको, अलिअलि यस्तो यस्तो त फिजाएको यहाँ तल छ कि दुध चाहिँ होइन कस्तो बाक्लो तर लागेछ मजाले। अनि यस्तो भएछ साथीहरू। अब यो तर खाने होइन, दुध चाहिँ सुरुप सुरुप खान्छु, धेरै होइन थोरै खान्छु। अनि सो साथीहरू आज चाहिँ मैले रोटी पनि हाल्न पर्ने हुन्छ खाजा बनाउनको लागि। गाउँघरको दुधको टेस्ट नै छुट्टै हुन्छ क्या साथीहरू फेरि। अनि म नुहाएँ पनि, अनि म फेरि यस्तो यस्तो जाडोमा पनि चिसो पानीले नुहाएको साथीहरू।
भन्नुहुन्छ भने म त्यस्तो उठ्छु। टाउको चाहिँ अस्ति भर्खरै नै नुहाएको थिएँ नि त, त्यही भएर नुहाइनँ, सजिलो चाहिँ नुहाएँ। र भाउजूहरू मही लिन आउनुहुन्छ अरे, अनि मही कति बेला लिन आउनुहुन्छ, फेरि भाउजूहरूको पनि भ्लग स्लग बनाउन पऱ्यो नि त, त्यही भएर पनि भएन। अनि हामी एकछिनमा भेट्नेछौँ। मैले मोटी दिदीलाई फोन गर्ने काम पनि छ र एकछिनमा भेट्नेछौँ साथीहरू, बाई। साथीहरू, म चाहिँ घाममा बसेर पनि आएर अनि म खाजा खान लागेको छु र म खाजा साजा खान्छु। र बाबा पनि आउनुभएको थियो नि त, बाबा चाहिँ घर जाने रे। अनि दिपेश दिनेशलाई पनि अब खाजा तिनीहरूले चाहिँ धेरै करेन्ट चाउचाउ दिन्न म, मैले खाएँ पनि भन्न चाहिँ तिनीहरूलाई मैले हप्तामा एकचोटि दिन्छु। यो पनि कस्तो थुकाउँछ कि मलाई फेरि यो देश। तिनीहरूलाई पनि मैले बनाइदिन सक्छु कि रोटी बनाइदिन सक्छु, दुध पनि हो नि त घरमा, त्यही भएर के हुन्छ साथीहरू। र मैले चाहिँ अब खाजा खान लगाएको। घाम ताप्न गएको साथीहरू, एकदम गर्मी भएको क्या फेरि, के हो गर्मी महिना लाग्यो के हो, तर हाम्रो कोठा त एकदम फ्रिज जस्तो हो कि फेरि कोठा त साथीहरू, एकदम चिसो हो कि। साथीहरू, म चाहिँ अब फेरि मोबाइल नहेरी खाजा रुच्दैन, त्यही भएर म भेटिसकेर भेट्छु र हजुरहरूसँग भेट्नेछु साथी। क्यामेरामा बसेको त कस्तो कालो देखाएको। सो गाइज, मैले चाहिँ धेरै उसपछि रोटी हाल्दैछु, धेरै महिनापछि नै भनौँ साथीहरू, सुक्खा रोटी नखाएको महिनै भयो कि। कस्तो पिठो परेछ नि, गहुँको पिठो परेछ नि फेरि साथीहरू, हेर्नु न यस्तो। अनि मैले चाहिँ यो कति बेलाबाट पिस्न लागेको हजुरहरूलाई थाहा छ? यो चाहिँ मैले 1 बजेबाट, ओ आमा नि हो, 1 बजेबाट मुछेर राखेको पिठो दाइले बोलाएर म फेरि दाइ हुने ठाउँमा जान पर्यो अचानक। त्यही भएर मैले चाहिँ अब रोटी हाल्न पर्यो साथीहरूसँग बोल्दै भन्ने सोचेर रोटी हाल्दैछु। र आजको रोटी चाहिँ के कस्तो हुन्छ म हजुरहरूलाई देखाएर नै हाल्दैछु। यसो साथीहरू, अब मैले यसले नै पुछिदिन्छु। त्यो एप्रोन थियो, त्यो फेरि उस भइसक्यो साथीहरू। यो पनि मैले धोरा राखेर धोएर यो सर्लक्क पुछेर र पहिला पहिलाको यो टाँसिएको रहेछ रोटी धोएर राखेको मैले, धुन त मैले साथीहरू। तर यो पिठोको रोटी साथीहरू, यो पिठोले न मलाई होइन, यो पिठो यो कलरको त्यो आटाको बोराको चाहिँ सेतो हुन्थ्यो, यो चाहिँ यस्तो भयो। यसको रोटी चाहिँ मलाई हाल्न आएन कि साथीहरू, भन्नु खोजेको बिचा बिचामा कस्तो उस भइदिने कि, त्यही भएर मैले चाहिँ यो लङ टाइमसँग मुछेर नराखेर होला भन्ने सोचेर त्यही भएर मैले चाहिँ रोटी अब कस्तो हुन्छ साथीहरू, म छोरी मान्छेको ढङ्गा होइन, हरेकको जुन पिठोको पनि रोटी त बनाउन जान्न पऱ्यो नि त। म चाहिँ त्यो सेतो पिठोको चाहिँ आउँथ्यो कि सुक्खा रोटी बनाउनु, तर यो पिठोको चाहिँ मलाई खासै आएन कि साथीहरू। ए टाँसियो, टाँसिन्छ भन्नाले पनि राम्रै भएछ, किनभने यो टाँसिनु त मेरै गल्ती हो नि त, किनभने के अरे म देखिन्छु कि देखिएन भने मलाई चाहिँ थाहा छैन है साथीहरू। यहाँबाट गरेँ मैले चाहिँ, अनि किनभने यो चाहिँ चिसो भएर टाँसिएको हो नि त, अनि राम्रै हुँदै गएछ। यसको रिजल्ट कस्तो आउँछ भन्ने कुरो हो क्या साथीहरू। हुँदैछ है, हुँदैछ साथीहरू। बाक्लो भयो क्या अनि बाक्लो भन्नाले अब चाहिँ म डाइनिङमा हो, सुक्खा रोटी नै खान पऱ्यो हप्प्याक पारामा। कस्तो हप्प्याक भन्न आएको फेरि, किनभने दिदीहरूले के अरे हाम्रो ग्रुपकोले भन्थ्यो नि त हप्प्याक भनेर, त्यही भएर हप्प्याक भन्न आइसकेँ। होइन, बोल्नुपर्छ, नराम्रो कुरा नबोल्ने हो, राम्रो कुरा त बोल्नुपर्छ केही कुराहरू। सो साथीहरू, रोटी चाहिँ सक्सेस भएको छ। अब कस्तो हुन्छ मोहीसँग यो रोटी हेर्नु, कस्तो बाक्लो भयो यो रोटी। के भयो साथीहरू, यस्तो बाक्लो? तर पनि केही छैन, ट्राई हान्छु नि त म वान्स मोर। तर मैले चाहिँ अब यही ग्यास यसमा बनाउन पर्ने हुन्छ कि ग्यासमा यो सानो बोल्छ, त्यो ठुलोमा बोल्यो भने चाहिँ फेरि उस पनि धेरै हुन्छ। मैले यसमा चाहिँ चाउचाउ बनाएको थियो फ्राइङमा, चाउचाउ भन्नाले उमालेको मात्रै। हेर्नु न ग्यास बालेको साथीहरू, रोटी चाहिँ यस्तो भयो, हेर्न सक्नुहुन्छ। र पिठो चाहिँ यहाँ छ र म एकछिनमा फेरि देखाउने छु हजुरहरूलाई। बाई बाई। रोटी पनि तताइसकेको छु र हाम्रो यहाँ हेर्नु न गाउँको तर, गाउँको भैँसीको दुधको तरै बेग्लै लाग्छ कि साथीहरू। यहाँ चाहिँ अझै क्यामेरा चाहिँ मजाले देखाएको छैन, हेर्ने हेर्दा हेर्नु त कस्तो मजाले लाग्छ। सो साथीहरू, रोटी पनि पाक्दैछु र म चाहिँ अब रोटी बनाउन पर्ने हुन्छ। मेरो रोटी सक्सेस भएपछि त्यही भएर। दिपेश, दिनेश मासु लिएर आउँछस्? मासु खान मन लागेको छ भने लिएर आइज, नभए नलिएर आइज। के गर्छस्? अनि खाने कि नखाने त्यो दुइटामा एउटा भन। भाइ दुईजना जा, दाजुभाइ दुईजना जा। न न भएन, खाने नखाने। सो साथीहरू, अब चाहिँ म एकछिनमा भेट्नेछु हजुरहरूसँग। रोटी हालेर भ्याएर पनि त्यो दुइटा चाहिँ त्यहाँ छन्। खाजा खाँदाखेरि कि त्यो दुइटा दुध र रोटी। र मैले चाहिँ खाइनँ किनभने मैले दिउँसो नै करेन्ट चाउचाउ खाएको थिएँ नि त, त्यही भएर चाहिँ मैले रोटी धेरै खान्न। खान त खान्छु तर पनि अब त खाना कम गर्नु परेको साथीहरू, मलाई लास्टै टेन्सन लागिसक्यो गल्ने। त्यही भएर म गल्नको लागि भए पनि सानो यता फर्क्यौ न मेरो पुन्टलो।
हजुर।
यता फर्क्यौ न, यता फर्किन एकताल। गाइस, मैले चाहिँ अहिले तरकारी बनाउन लागेको छु र मासु बनाउन लागेको छु साथी।
दिदी दाइहरूले चाहिँ पराई खाना
So guys, हेर्न सक्नुहुन्छ। फर्क्यो है खाता। हेर्नु न साथीहरू, किन टाँसिन्छ भन्नु त हजुरहरूले। गाइस, अब चाहिँ म फेरि हाम्रो घरमा अर्ग्यानिक तरिकाले बनाउँछौँ क्या तरकारी यसमा पिसेर, र म पिसेर हजुरहरूसँग भेट्छु। चाहिँ आज बर्थडे रहेछ र हामीले केक ल्याइदिएछ यहाँ, त्यसलाई चाहिँ नदेखाउने भनेर लजाउँछ क्या, त्यही भएर ह्याप्पी बर्थडे टु you साथी। र गिफ्ट चाहिँ दिन पाइनँ मैले, एक दिन गिफ्ट किनेर दिनेछु म धनी भएपछि र म खाएँ ल। ओइ सानो, तैँले के गरेको यो? होस्, जाऊ त। सो साथीहरू, मैले चाहिँ आज भ्लग यहीँ इन्ड गर्न चाहन्छु र आजको भ्लग के कस्तो लाग्यो हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु र सो सबैलाई बाई बाई एभ्री वान।